हेलो साथीहरू, फाइनल्ली अनमोल केसीको जेरी अन टपको फर्स्ट पोस्टर भन्नुहोस् या त फर्स्ट अफिसियल फर्स्ट लुक भन्नुहोस्, त्यो आइसकेको छ। आज म यो भिडियोमा त्यसको ब्रेकडाउन गर्नेछु अनि कि म यसको रिभ्यू यहाँलाई सुनाउनेछु। तपाईँहरूले पनि सोच्दै नसोचेको कुराहरू यो म पोस्टरबाट तपाईँहरूलाई जानकारी दिलाउनेछु। First of all, the poster amazing छ, एकदमै माइन्ड ब्लोइङ म्याडनेस पोस्टर छ। पोस्टरमा अनमोल केसीले brown jacket, brown pant, brown hair color carry गरेका छन् भने अनमोल केसीले आफ्नो हातलाई गन जस्तो बनाएर त्यो गन पोइन्ट आफ्नै टाउकोमा, यानि कि म्याडनेस, यानि कि त्यसले क्रेजिनेस बताउँछ। यो फिल्ममा चाहिँ उनी क्रेजी अथवा म्याडनेस खालका क्यारेक्टर उनले प्ले गर्छन् भन्ने कुरो यो तपाईँको यो पोजिसनले बताउँछ, जुन उनले गन पोइन्ट आफ्नै हात गन बनाएर चाहिँ गन पोइन्ट आफ्नो कन्चोटोमा राखेका छन्। यसले पनि पक्कै पनि यो फिल्ममा जेरी अन टपमा अनमोल केसी क्रेजी केही गर्नेवाला छन्, म्याडनेस त्यस्तो केही आउनेवाला छ पक्कै पनि। यो एडभेन्चर लभ स्टोरी, त्यसै पनि म्याडनेस त हुने नै भयो। अनि देख्न सक्नुहुन्छ तपाईँ अनमोल केसीको हेयर स्टाइल फन्की छ भने यो जेरी अन टप लेखेको र उनीहरूले लगाएको भित्र टी सर्टको कलर ठ्याक्कै म्याच छ। माथि देख्नुहुन्छ जेरी लेखेको माथिल्लो भेगमा मिल्छ भने अन टप लेखेको रेड तल मिल्छ। यसरी नै निकै कम्बाइन गरेर यो पोस्टरलाई डिजाइन गरिएको छ। हेर्दा जति सिम्पल देखिन्छ, यो पोस्टरभित्र त्यति नै धेरै कुराहरू लेखेका छन्। यहाँ फिल्म बाई सुयोग गुरुङ। हजुर, फर्की फर्कीको अपार सफलतापछि डाइरेक्टर सुयोग गुरुङले अनमोल केसीलाई यो चोटि दोस्रोचोटि डिरेक्ट गर्दैछन् जेरी अन टपमा। अब हेर्न बाँकी छन् यो फिल्ममा कस्ता कस्ता म्याडनेस र क्रेजीहरू देख्न पाइन्छ। यस फिल्ममा सीता गुरुङ, आँचल शर्मा र अनमोल केसीको ट्रायङ्गल लभ स्टोरी देखिनेछ। पोस्टर माइन्ड ब्लोइङ छ, मलाई चाहिँ एकदमै मन पर्यो। तपाईँहरूलाई कस्तो लाग्यो भन्न नबिर्स्नु होला। कमेन्ट सेक्सनमा कमेन्ट पनि नगर्सिनु, हाम्रो च्यानललाई सेयर, सब्सक्राइब, लाइक पनि गर्न नबिर्स्नु होला। हस् त, धन्यवाद।